हेलो नमस्ते, यहाँ सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामीहरूले पैसालाई कसरी बचत गर्न सक्छौँ भन्ने कुराको बारेमा जानकारी पाउनेछौँ र हामीहरूले पैसा बचत गर्ने तरिका पनि जान्नेछौँ। सो तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यसबाट भरपुर फाइदा लिनुहोस् भन्ने म चाहन्छु। एउटा देशमा एकजना राजा थिए। उनी राजालाई आफ्नो प्रजाहरूको एकदमै माया लाग्थ्यो। अनि त्यसपछि राजाले एक दिन के सोचे भने, ओहो, मैले आफ्नो प्रजाहरूको घरमा गएर उनीहरूलाई नभेटेको धेरै भयो, म आजको दिनमा आफ्नो देशका सम्पूर्ण जनताहरूलाई गएर म भेट्छु र उनीहरूको समस्या के के छ त्यो समस्यालाई म समाधान गर्छु भनेर राजाले सोच्छन् र राजाले मन्त्रीलाई आदेश दिन्छन्, मन्त्री आज हामी आफ्नो जनताको सामु जाँदैछौँ, उनीहरूको समस्यालाई आज सुल्झाउने हो, म आज आफ्नो रथमा हिँड्दैन, म पैदलै हिँडेर जान्छु भन्छन्। अनि त्यसपछि मन्त्रीले राजाको आज्ञा अनुसार राजालाई हिँड्ने बन्दोबस्त मिलाउँछन्। त्यो कच्ची बाटोमा राजा हिँड्दा हिँड्दा उनको खुट्टा नै दुख्छ, उनको खुट्टा नै सुन्निन्छ। अनि त्यसपछि राजाले त्यो सम्पूर्ण गाउँको मानिसहरूलाई जम्मा गरेर भन्छन् कि मलाई एक दिन हिँड्न त यति गाह्रो भयो, तपाईँलाई झन् कति गाह्रो भइरह होला। म मन्त्रीलाई आदेश दिन्छु कि हाम्रो देशको सम्पूर्ण बाटोमा छाला बिछ्याइनेछ र छाला बिछ्याएपछि कसैलाई पनि हिँड्नको लागि कुनै गाह्रो हुँदैन। राजाको यो घोषणा सुनेर सबैजना अचम्ममा पर्छन्। अनि एकजना त्यो मन्त्रीले सोध्छ कि ओहो, राजाको कुरा काट्न त नहुने हो, तर यो सम्पूर्ण देशको बाटोमा छाला बिछाउने हो भने त राज्यको सम्पूर्ण ढुकुटी रित्तिहाल्छ, अनि त्यसपछि हाम्रो राजकाज कसरी सञ्चालन गर्ने त भन्ने कुरा त्यो मन्त्रीको दिमागमा आउँछ र मन्त्रीले डराई डराई राजासँग प्रस्ताव राख्छ, सम्पूर्ण देशको बाटोमा छाला बिछाउन हामीहरूलाई एकदमै महँगो पर्न जान्छ, हाम्रो राज्यको ढुकुटी पनि सकिन सक्छ। यदि तपाईँ रिसाउनु हुँदैन भने म तपाईँलाई एउटा राम्रो जुक्ति दिन्छु। अनि राजाले रिसाई रिसाई सोध्छ, भन नि त तिम्रो जुक्ति के हो? अनि त्यसपछि मन्त्रीले भन्छ, महाराज तपाईँले सम्पूर्ण देशको बाटोमा छाला बिछाउनुभन्दा तपाईँले छालाको राम्रो जुत्ता किन सिलाउनुहुन्न? यस्तै गरेर हाम्रो जिन्दगीमा पनि हामीहरूले कमाएको पैसा यस्तै यस्तै कुराहरूमा खर्च भइरहेको हुन्छ। अब हामीहरू थाहा पाउँछौँ पैसा बचत गर्ने तरिका। पैसा बचत गर्ने तरिका नम्बर 1 मा छ। जस्तो इक्जाम्पल, हामीहरू जुत्ता किन्न भनेर बजार जान्छौँ। हामी बजार गइसकेपछि त्यो जुत्ताको साथसाथै भएको चिजलाई पनि हामीहरूले एकदम मन पराउँछौँ। हामीहरूलाई वास्तवमा चाहिएको त जुत्ता हो, तर हामीहरूलाई त्यो पसलमा गइसकेपछि त्यो पसलका विभिन्न कुराहरूले आकर्षित गर्छ र यस्तै गरेर हामीहरूले त्यो जुत्ता बाहेक अरू दुई चारवटा कुरा पनि खर्च गरिदिन्छौँ। यदि हामी पैसालाई बचत गर्न चाहन्छौँ भने आफूलाई आवश्यक पर्ने कुरा मात्रै किनौँ। यदि हामी जुत्ता किन्ने भनेर कुनै पसलमा जान्छौँ भने जुत्ता मात्रै किनौँ न, हामीलाई चाहिएको नेसेसरी त जुत्ता हो, तर हामी जुत्ताको साथसाथै अरू दुई तीन जोड अरू जुत्ता पनि किनिदिन्छौँ। यसले के हुन्छ भनेपछि हाम्रो पैसा हावामा उड्छ। हामीले यो कुरा थाहा पाएकै छौँ कि मानिसहरूसँग भएका 100% सामान मध्ये मानिसले 20% सामान मात्रै युज गर्छ, 80% सामान चाहिँ उसको त्यत्तिकै युज नभएरै बसिरहेको हुन्छ। त्यही भएर हामीहरूले पैसा बचत गर्न चाहन्छौँ भने आफूलाई आवश्यक पर्ने सामानको मात्र खरिद गरौँ। पैसा बचत गर्ने तरिका नम्बर 2 मा छ, प्रत्येक महिनाको खर्च हामीहरूले योजना अनुसार गरौँ। महिनाको 30,000 कमाउँछौँ भने त्यो 30,000 हामीहरूले एक महिनामा कहाँ कहाँ खर्च गर्ने त भन्ने कुरा हामीहरूले योजना बनाउनु एकदमै जरुरी छ। तर यहाँ प्राय मानिसहरूले पैसा बचाउन नसक्नुको मुख्य कारण भनेको के हो भन्दाखेरि उनीहरूले योजना बिना नै खर्च गरिदिन्छन्। तपाईँको त 30,000 तपाईँको हातबाट एक हप्तामै चिप्लिएर जान्छ, अनि तपाईँले कसरी पैसा बचाउन सक्नुहुन्छ त? कति रुपैयाँ हाम्रो खानामा खर्च हुन्छ, कति रुपैयाँ हाम्रो बिजुलीमा खर्च हुन्छ, कति रुपैयाँ हाम्रो घर भाडामा खर्च हुन्छ, कति रुपैयाँ हाम्रो पेट्रोलमा खर्च हुन्छ, कति रुपैयाँ हाम्रो यो स्कुलको फीहरूमा खर्च हुन्छ। प्रत्येक महिनाको खर्चको हामीले योजना बनाउनु जरुरी छ। यदि हामीले योजना बनाएनौँ भने हाम्रो त्यो 30,000ले पनि हाम्रो खर्च पुग्दैन, हामीले अरू 30,000 पनि ऋण काटेर हामीले खर्च गर्नुपर्ने हुन्छ। यदि हामीले योजना अनुसार खर्च गर्यौँ भने त्यो योजना बनाउँदाखेरि त हामीहरूले आवश्यक पर्ने कुराको मात्रै योजना बनाउँछौँ नि। त्यही भएर आफ्नो प्रत्येक महिनाको खर्चको योजना बनाएर त्यो योजना अनुसार मात्रै खर्च गरौँ। त्यो भयो भने हामीहरूले पैसा बचाउन सक्छौँ। पैसा बचत गर्ने तरिका नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि गलत बानीबाट बचौँ। जस्तो हामीले जाँड खान्छौँ, चुरोट खान्छौँ, बिडी खान्छौँ, यो शुद्ध प्लस यस्ता विभिन्न कुराहरू छन्। हामीहरूले प्रत्येक दिन यो खराब बानीमा कति पैसा खर्च गर्छौँ? एभरेज मानिसहरूले प्रत्येक दिनमा 50 रुपैयाँ त खर्च गरेकै हुन्छन्। उनीहरूको यो 50 रुपैयाँ उनको खराब बानीमा खर्च भइरहेको हुन्छ। जस्तो इक्जाम्पल, तपाईँले प्रत्येक दिन 50 रुपियाँको धुम्रपान मद्यपान गर्नुहुन्छ भने तपाईँले प्रत्येक महिना 1500 रुपियाँको नोक्सान गर्नुभयो। तपाईँले एक वर्षमा 18,000 रुपियाँ आफ्नो खराब बानीमा लगाउनु भयो।
यस्तो बानी, त्यो बानीले तपाईँको स्वास्थ्य पनि घटाइरहेको हुन्छ र तपाईँको गोजीबाट पैसा पनि उडिरहेको हुन्छ। तपाईँ यार कन्फ्युजमा हुनुहुन्छ, म यति पैसा कमाउँछु त्यही पनि म धनी किन हुन सकिरहेको छैन। वास्तवमा तपाईँको बानीमा यसरी प्वाल परेको छ कि दिनको 50 रुपियाँ तपाईँको गोजीबाट हराउँदा हराउँदा तपाईँको एक वर्षमा 18,000 रुपियाँ हराउँछ। सम्झनुहोस्, तपाईँको 20 वर्षमा कति लाख रुपियाँ हराउँछ होला। त्यही भएर हामीहरूले प्रत्येक दिन आफूले खराब बानीमा खर्च गर्ने पैसालाई बचाएर राखौँ। दिनको 50 रुपियाँलाई हामीले एउटा भुर्की किनेर त्यो भुर्कीमा हालौँ, अनि त्यो भुर्की जब भरिन्छ त्यो भुर्की फुटालेर त्यो पैसालाई हामीले ब्याङ्कमा लगेर डिपोजिट गरौँ। खराब बानीमा खर्च गर्ने पैसालाई बचाएर राख्यौँ भने पनि हामीहरू धेरै पैसा बचत गर्न सक्छौँ। पैसा बचत गर्ने उधारोमा प्राप्त हुने लग्जरी कुराहरूबाट बचौँ। 35,000को मोबाइल तपाईँले उधारोमा किन्नुहुन्छ र त्यो मोबाइल उधारोमा किनेपछि तपाईँको प्रत्येक महिना तपाईँसँग आएको पैसा त्यो कुरामा गइरहेको हुन्छ। त्यही भएर पनि तपाईँले कमाएको पैसा बचत नभएको हुनसक्छ। यदि तपाईँले 35,000को मोबाइल किन्नुभन्दा तपाईँले 15,000को मोबाइल किनेको भए तपाईँको कति पैसा बचत हुन्थ्यो र त्यो बचत गरेको पैसालाई तपाईँले फेरि इन्भेस्ट गर्नुहुन्थ्यो, ब्याङ्कमा लगेर राख्नुहुन्थ्यो, फिक्स डिपोजिट गर्नुहुन्थ्यो भने पनि 5 वर्षमा त्यो पैसाको मूल्य बढेर कति हुन्थ्यो। तर देशका धेरै मानिसहरू यही चपेटामा फँसेका छन्। उनीहरू महिनाको 30,000 35,000 कमाउँछन्, तर उनीहरू कार चढेर हिँड्छन्। तपाईँ आफै बुझ्नुहोस् न, जसको लागि उनीहरू तयारी छैनन्, जसको लागि उनीहरू क्यापेबल छैनन्, त्यो कुरा आफूसँग ल्याउन खोज्यो भने के हुन्छ होला? यदि तपाईँलाई प्लेन चलाउन आउँदैन तर तपाईँ प्लेन चलाउन सिटमा बस्नुभयो, प्लेन चलाउन खोज्नुभयो भने त्यो प्लेन कहाँ पुग्नेछ? त्यो प्लेन अवश्य पनि दुर्घटनामा हुनेछ। त्यस्तै गरेर हामीहरूले उधारोमा विलासिताका वस्तुहरू किन्छौँ भने त्यो वस्तुहरूले हामीहरूलाई नोक्सान गर्छ। हामीले जिन्दगीभर जति नै काम गरे पनि, जति मेहनत गरे पनि यदि हामी उधारोमा लग्जरी कुराहरू लिने बानी परेका छौँ भने हामीहरू कहिले पनि धनी हुन सक्दैनौँ। हामीहरू कहिले पनि धेरै पैसा बचाउन सक्दैनौँ, किनकि हामीसँग भएको पैसालाई हामीहरूले त लग्जरी कुरामा लगाइहाल्यौँ। जुन त्यो पैसाले आउने कुरा छ त्योभन्दा डबल ट्रिपल चौपल ठुलो कुरा हामीले उधारोमा किनेर घरमा ल्याउँछौँ। तपाईँले अब बाइक चढ्ने रहर लाग्यो भने तपाईँले त्यो बाइक उधारोमा ल्याउनुहुन्छ, त्यो बाइक लोनमा ल्याउनुहुन्छ र त्यो बाइक तपाईँले लोनमा ल्याइसकेपछि तपाईँको निश्चित कमाएको पैसा कसरी बचत हुन सक्छ? हामीहरूले पैसा बचत गर्न चाहन्छौँ भने लग्जरी कुराहरू उधारोमा नल्याउँ। हामीलाई चाहिएको एक जोड कपडा हो, तर हामीहरूले उधारोमा सामान किनेर आफ्नो घर भर्यौँ भने हामीहरूले कहिले पनि पैसा बचाउन सक्दैनौँ। त्यही भएर हामीहरूले कुनै पनि कुरालाई आफूले त्यो पैसा कमाइ नसक्दै हामीहरूले उधारोमा लग्जरी कुराहरू लिएर प्रयोग नगरौँ। यदि हामी उधारोमा लग्जरी कुरा प्रयोग गर्ने बानी पर्यो भने हामीहरूले धेरै पैसा बचत गर्न सक्दैनौँ र हामीहरू जिन्दगीभरि काम त गर्छौँ तर कुनै सामानको लागि काम गर्छौँ, आफ्नो लागि काम गर्दैनौँ। र पैसा बचत गर्ने तरिका नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि प्रत्येक महिना आफूले कमाएको रकमबाट 5% मात्रै हामीले जम्मा गरौँ। भन्नुको मतलब हामीहरूले महिनामा 30,000 कमाउँछौँ भने हामीहरूले त्यो 30,000को 5% रकम प्रत्येक महिना जम्मा गरेको हुनुपर्छ। आफूले कमाएको इन्कमबाट 5% मात्र जम्मा गर्यो भने 20 वर्षपछि त्यो हिसाब गर्नुहोस् त्यो पैसा कति धेरै हुन्छ। त्यो पैसाको हामीलाई 7% मात्रै ब्याज प्राप्त भयो भने पनि हामी बुढेसकालको जिन्दगी राम्रोसँग जिउन सक्छौँ। त्यही भएर पैसा कमाएर मात्रै कोही धनी हुन सक्दैन, पैसालाई बचत गर्ने खुबी पनि हामीले बनाउनुपर्छ र बचत गरेको पैसालाई फेरि त्यो पैसाले पनि पैसा कमाओस् त्यस्तो ठाउँमा हामीले लगाउन सक्नुपर्छ।